हेलो साथीहरू, के छ हालखबर सन्चै? अनि के हुँदैछ हल्ली चल्ली कताबाट हो? यता चाहिँ गर्मी सुरु भइसक्यो अब है, युएतिर गर्मी घाम तातिँदैछ, घाम तातिरहेको छ, खजुर फल्ने बेला भइसक्यो। अस्ति परेको पानीले समुद्रहरू अझै सम्लो भएको छैन, अझै त्यतिकै धमिलै छ है साथीहरू। यो चाहिँ कालो कालो छ अझै पनि। हरियो हुन्थ्यो पहिला पानी पर्दा अगाडि, अस्ति पानी परिसकेपछि यस्तो कालो भएको छ, पुरै केही देखिँदैन। ऊ त्यहाँ हेर्नु न, कति मजाले स्विमिङ गरिरहेछ नि त्यो गर्मीमा। त्यहाँ समुद्रको छेउमा त्यो स्विमिङ गर्ने ठाउँ बनाइदिएको छ। अनि छाता हो कि के हो, छाता पनि राखिदिएको छ क्या। सायद त्यहाँ पैसा तिर्नुपर्छ होला, म चाहिँ गएको छैन। हुन चाहिँ मेरो काम गर्ने ठाउँ यतैतिर हो, तर त्यहाँ गए पो थाहा हुनु, अब पैसा तिर्नुपर्छ कि पर्दैन भनेर एकचोटि गए पो थाहा हुनु होइन। गएको छु। त्यहाँनिर चाहिँ त्यो समुद्रको छेउमा चाहिँ एउटा रेस्टुरेन्ट कति राम्रो सानो घर छ, चिटिक्क परेको, खतरा छ नि। त्यस्तो त्यस्तो ठाउँहरू जानलाई चाहिँ पैसा अलिक बढी लाग्छ होला जस्तो लागिरहेको मलाई। आफूले एक्सपिरियन्स चाहिँ गरिरहेको छैन।
पुरा नुहाइदिरहेको छ भने।
अँ पुरा अस्ति पानी परेपछि कस्तो समुद्र धमिलो भएको छ है। अँ भने पुरा त्यो नेपालतिर त्यो बाढी आएर हुन्छ नि।
नेपालको जस्तै बनाइरहेको छ।
कुन सिफ्ट हो र अहिले? मेरो त आज छुट्टी रहेछ, थाहा नपाएर ड्युटी आइतिर। पेज थिएन मेरो, कन्टिन्यू सन्डे हुन्थ्यो नि त। आज चेन्ज गरेर सटरडे बनाइदिएको रहेछ, थाहा नपाएर गएर हाजिर गरिहाल्यो। अहिले पो तेरो ड्युटी रहन्छ जा भन्छ, फोक्कटै भयो नि। ल भाइ ल ल, कति राम्रो छ हौ साथी हो। ए यस्तै हो। आज चाहिँ मेरो छुट्टी रहेछ क्या, मैले थाहा पाइनँ, मैले त्यो ड्युटी रोस्टरमा हेरिनँ। कन्टिन्यू सन्डे छुट्टी हुन्थ्यो, अनि म त सन्डे नै होला भनेर फेरि आज अर्को मान्छे आएको रहेछ मेरो सट्टामा, अनि चाहिँ आज मेरो छुट्टी हालिदिएको रहेछ। ए समुद्रको बिचमा छ यो ठाउँहरू। कन्स्ट्रक्सन लाइनहरू यसरी चल्छ साथी हो, यो कति राम्रोसँग। यो साथी हो, यो बन्न लागेको लगभग लगभग एक वर्ष भयो होला। अब एक वर्षमा हेर्नु त कहाँबाट कहाँ गयो। नेपालमा यत्रो बिल्डिङ बनाउनलाई 10 वर्षभन्दा कम लाग्दैन, 10 वर्षमा पनि हुँदैन होला सायद। तलबाट माथिसम्म बनाउँदा बनाउँदै तलको एक्सपायर भइसक्छ नेपालमा त। ऊ त्यहाँ पारी त्यहाँ यसलाई भन्छ पाइनएप्पल टावर भन्छ होइन, तर यो हुन चाहिँ अल बहार टावर हो। ऊ त्यता जाने आइल्यान्डको बिल्डिङहरू छन्। ओहो, यो समुद्रको छेउमा अहिले चाहिँ कति राम्रो उहरू चलिरहेछ हावाहरू। गर्मी सुरु भयो अब, तिरिक्कै पार्छ नि हौ। ऊ त्यहाँ हेर्नु, मेरो एकदम सानो रेस्टुरेन्ट छ नि, मेरै चाहना उपाय हुन्थ्यो भन्ने हो। खै ठाउँ पनि हुनु पर्यो, त्यस्तै लगानी गर्ने पैसा नि हुनु पर्यो। पैसा छैन, त्यत्रो लगानी गर्ने पैसा हुने भए किन घोटेर बस्नु पर्छ होइन। हेर्नु यहाँ हाम्रोतिर टोपी झर्ने भिर भन्थे, टोपी झर्ने बिल्डिङहरू हुन्छ नि। ए माथितिर टोपी झर्ने बिल्डिङ पो हुन्छ नि यहाँ त। खजुर फल्नलाई मजाले गेडे लाउनलाई। यो खजुर फल्ने बेला ठ्याक्क गर्मी सुरु हुने बेला हुन्छ। अनि जब गर्मी एकदम रन्केर गर्मी अब के अरे मध्य भाग भन्दा नि अलिक बढी नै गइसकेको हुन्छ नि, त्यति बेला चाहिँ फेरि यो पाक्ने सिजन हुन्छ। अहिले चाहिँ अब यो गर्मी सुरु हुने बेला चाहिँ फुलेर फलिसक्छ। अब सानो सानो गेडाहरू लगाइसक्यो। हामी बस्ने चाहिँ ऊ त्यता हो, त्यतातिर। ओ सरी, केडेङ्गै घन्टी नहानेर पिप गर्छ साथी, मुखले पिप गर्छ यार। हेर्नु त कति छिटो बन्यो, 21-22 तलासम्म बनिसकेको छ। अझै माथि बन्छ कि खै, अब सायद अन्तिम अन्तिम होला अब। त्यो 5 स्टार होटल हो साथी हो। त्यो कसरी बन्छ भनेर होइन, नेपालमा त घरहरू बिल्डिङहरू बनाइहाल्छ नि, यहाँ पहिला चाहिँ यसरी यहाँ ड्रइङ बनाएर त्यो नक्सा बनाएर त्यसको कम्पाउन्ड बाहिर चाहिँ त्यसरी राखिदिन्छ क्या बोर्डहरू। अनि के बन्दैछ भनेर थाहा हुन्छ नि त। अब यस्तै हो साथीहरू, रमदान पनि सकियो है। एउटा यहाँ एकदम राम्रो कुरा के भनेको सवारी साधनहरू यो जेब्रा क्रसिङ गर्ने बेला यस्तो जेब्रा क्रसिङ गर्दा गाडीहरू त्यो पुरै रोकिहाल्छ क्या, रोकेन भने उनीहरूलाई पनि फाइन हुन्छ नि त। ए ल यहाँ अब मान्छेको सिग्नल खुल्यो, अब हिँड्नुपर्छ यहाँ। यति नहुँदासम्म हिँडेर फेरि गाडीले कहिले कसो हिट गऱ्यो भने नि गाह्रो हुन्छ क्या। ऊ त्यो बोर्डमा हेर्नु त, त्यहाँ बोर्डमा त्यो बोर्डहरूमा त्यो जुन के अरे त्यो बनाएको छ नि उड्ने कारहरू, त्यत्तिकै डेभलप भइ हुन्छ त। अनि यो देश कारहरू उड्ने अब लगभग भयो होला, भयो होला भने भएर त गरायो होला नि होइन। फ्लाइङ ट्याक्सिस अरे, उड्ने ट्याक्सी त्यस्तो छ। बोर्डहरूमा पहिले नै प्रचार गरिहाल्छ क्या। यो कति साल बुढो रुखहरू होला यो, पहिला धेरै पहिला रोपेको रुखहरू होला। हाम्रोतिरको ढुकुरहरू होइन कत्रो ठुलो ठुलो हुन्छ होइन, यहाँको ढुकुर हेर्नु त कति सानो सानो हुन्छ। ए हाम्रोतिरको त ढुकुर टुरे ढुकुर भन्दा त्योभन्दा त योभन्दा ठुलो हुन्छ यार। यसरी यहाँहरू रुखहरू बनाएर कति राम्रो बनाएको हुन्छ क्या, पार्किङहरू गार्डनहरू। गर्मी चरक्क बढ्यो साथी हो, हल्का फुल्का हिँड्दा हिँड्दै अब आइपुग्यो बस्ने ठाउँतिर। यो बिल्डिङ चाहिँ भर्खर भर्खर बनेको बिल्डिङ हो, त्यो मान्छे बस्ने तल मार्केटहरू सुरु भइसक्यो। कामहरू चाहिँ यहाँ रफ्तार धेरै हुन्छ कि छिट्टो बन्छ क्या जे भयो नि। पहुँचेको दोकान पहुँचे, पहिला पहिला हामी पहुँचे भन्थ्यौँ नि बेलौँलाई होइन, पहुँचे बल्छी खेल्ने चिजहरू यहाँ सब पाइन्छ यसमा। आफ्नो आफ्नो दोकान हुन्छ क्या यहाँ, एउटैले सबै चिज राख्ने भनेको त्यो हाइपर मार्केटहरू हुन्छ नि, हाइपर मार्केटहरू त्यो मात्रै हो, नत्र त सबै सानो सानो दोकानहरू त जम्मै आफ्नो आफ्नो दोकानहरू कन्स्ट्रक्सन गर्नु पऱ्यो भने यसरी ढाकेर गर्छ साथी हो यहाँ। साथीभाइहरूको अलिअलि के के कुरामा कुराकानी मिलेको छैन होला, यस्तो यस्तो के भयो भना भनेको गर्छ न, जेसुकै होस् होइन, सबैको हुन्छ त्यस्तो त। हिँड्दै हिँड्दै पसिना आयो यार। अस्तितिरसम्म चाहिँ ज्याकेट लाउनु पर्ने थियो, जाडो थियो, एकदम गर्मी सुरु भइसकेको छ।